म देखाउँदिनँ, म माथि एकैचोटि टेबलमा पुगेर टेबलमा गएको चाहिँ देखाइदिन्छु ल तपाईँहरूलाई। हामीले रेडी गरिसक्यौँ। यो चाहिँ धेरै पाकी भएछ क्या। Welcome back to my Sanjay Samba vlog. तपाईँहरूलाई सञ्जय साम्बाको भ्लगमा स्वागत छ। म चाहिँ आजभन्दा नि हिजो चाहिँ दमक आएको थिएँ। अनि दमक आएपछि चाहिँ मेरो साथी चाहिँ रुममा बसिरहेको थियो होइन, रुममा बस्छ। अनि साथीलाई भेटेर अनि आज चाहिँ हामीलाई सल्लाह गरेर फ्रेस भएर चाहिँ कफी खान जाँदैछौँ। ल त हेर्नु होला कस्तो देखिन्छ होइन, इन्जोय गर्नु होला, रमाइलो गर्दै जानु होला। म बनाउँदै जान्छु है त। हामी चाहिँ घरदेखि बाहिर निस्किसक्यौँ अनि बोडवे क्याफेमा चाहिँ जान आँटिरहेको। बोडवे क्याफे चाहिँ यहाँनिर नजिकै हो, 2-3 मिनट लाग्छ। गएर अब अर्डर गरेर के के हुन्छ मन लाग्छ। जस्ट कफी खानु मात्रै गएको हामी चिलमा रुममा बस्दा बस्दा धेरै अलिकति दिमागलाई गिदी हाफ्स पनि भयो। अनि त्यही भएर 2 सेकेन्ड पनि लाग्दैन, 2 मिनटमा पुगिन्छ है हामी। क्याफेमा पनि आइपुगिसक्यौँ। बोडवे क्याफे चाहिँ यही है, हेर्नुहोस्। अब यहाँभित्र गएको चाहिँ म देखाउँदिनँ, म माथि एकैचोटि टेबलमा पुगेर टेबलमा गएको चाहिँ देखाइदिन्छु ल तपाईँहरूलाई।
हामी भित्र पुगिसक्यौँ। अब तपाईँलाई यहाँको म दृश्य अलिकति देखाउँछु, हेर्नुहोस्। यस्तो छ, एकदमै धेरै राम्रो छ, सुन्दर।
हामीले चाहिँ फाइनली अर्डरहरू मागिसक्यौँ अनि अर्डरमा चाहिँ गइसकेको छ। अब अर्डर आउनु बाँकी छ है त। कफीको चाहिँ एकदम वेटिङमा छौँ हामी। अब कतिखेर आउँछ होइन, मान्छे अहिले कस्टमरहरू अलिक धेरै भएको कारणले गर्दाखेरि अलिक ढिलो ढिलो भइरहेको छ।
ल त साथीहरू, हाम्रो कफी चाहिँ रेडी भएर आइ पनि सक्यो होइन। यहाँको कफी चाहिँ एकदम राम्रो रहेछ, फ्रेस एकदम होइन। यहाँ प्राइस पनि त्यस्तो धेरै महँगो छैन रहेछ, ठिकै रहेछ होइन। अरूको ठाउँभन्दा अलिकति धेरै चाहिँ रहेछ, तर ठिक छ, कफी पनि त्यस्तै छ। तपाईँहरूलाई कफी चाहिँ कस्तो लाग्छ? मलाई चाहिँ एकदमै मनपर्छ होइन, त्यही भएर घरिघरि लिन चाहन्छु। अनि यो कफी चाहिँ के छ भन्दाखेरि कतिपय मान्छेले खानु हुँदैन, हेल्दी मान्छेले मात्रै खानुपर्छ भन्ने सुझाव पनि दिन चाहन्छु।
र अब दुईजना निस्क्यौँ, माइन्ड पनि फ्रेस भयो। ल गाइजहरू, फाइनली हामी चाहिँ रुममा आइपुगिसक्यौँ। अब नजिक भएको कारणले गर्दा बाटोमा चाहिँ तपाईँहरूलाई भिडियो बनाउन सकिनँ, अँध्यारो भयो, रातै परिसक्यो। अनि हामीले चाहिँ अब रुममा आइसक्यो। रुममा आइसके पछाडि चाहिँ हामीले चाहिँ आज चाहिँ अन्डा करी खाने प्लानिङ बनाएको छौँ होइन। अन्डा लिएको छौँ, हेर्नु होला सायद त्यो पनि तपाईँहरूलाई देखाउने छु है त। म अन्डा देखाउँछु तपाईँहरूलाई। यो अन्डा 5वटा अन्डाको चाहिँ आज हामी अन्डा करी बनाउनेछौँ है त है। हामीले चाहिँ अन्डालाई कराईमा राखिसक्यौँ अनि अब आलु पनि उसिन्नु पर्ने हुन्छ। यसलाई चाहिँ एकैचोटि दुईवटा कामलाई चाहिँ एकैचोटि गरौँ होइन। अब यसलाई छोपेर एकछिन पर्खिनु पर्ने हुन्छ। हाम्रो चाहिँ यो पाकिसक्यो। अब यसलाई हामीले निकाल्दैछौँ ल यहाँनिर। अनि यसलाई निकालेर चाहिँ अब केलाउनु पर्ने हुन्छ। कस्तो बाफ उठिरहेको छ आमामा, क्यामेरामै उयो गर्दै क्या, सबै उयो गर्दै। ल हामीले रेडी गरिसक्यौँ। यो चाहिँ धेरै पाकियो भएछ क्या, धेरै पाकियो। ल अब यसलाई उकाउँदैछौँ नि त हामी, धेरै भएर पार्ट्स पार्ट्स छुटिसक्यो। हाम्रो चाहिँ यो चाहिँ माथिल्लो लेभलको भयो होइन। यो अन्डा हेर्नुहोस्, यो अन्डा हेर्नुहोस्। हामीले चाहिँ नजानेर सिँगै सिँगै निकाल्नु खोजेको भएन, यस्तै भयो। ल ठिक छ, हेर्दै जानु। गाइज साथीहरू होइन, हिजोको भिडियो पुरा हुन पाएन, म बिमारी भएँ। बिमारी भएपछि मैले पुरा गर्न सकिनँ, त्यही भएर आधी नै रह्यो होइन। अनि यतिमै टुङ्ग्याउनु पनि पर्ने भयो। अनि त्यही भएर आज मैले हिजोको भिडियोलाई चाहिँ आज मैले जोडेर टुङ्ग्याउँदैछु। ल त साथीहरू, कस्तो लाग्यो होइन, राम्ररी हेरिदिनु होला, राम्रो लाग्यो भने राम्रो प्रतिक्रिया चाहिँ दिनु होला होइन। सेयर, सब्सक्राइब, कमेन्ट र त्यो बेल आइकन थिचेर त्यो सानो घन्टी जस्तो पनि थिच्नु होला। अनि मात्र तपाईँहरूकोमा अरू भिडियोहरू पनि आउनेछ है त भन्दै यहाँनिर टुङ्ग्याउन चाहन्छु। हस्त बाबा।